मेरो नाम गणेश प्रसाद यादव, यहाँ सातौं तहमा शाखा अधिकृत रूपमा काम गर्दैछौँ र यो घटना हजुरको घट स्थापनाको दिन हामी मेयर साहब समेत केही कर्मचारीहरू गंगा सागरबाट कलश यात्रामा जल भरेर यहाँ मन्दिरको कार्यालय परिसरमा मन्दिरको अगाडि कलश राख्ने बित्तिकै हाम्रो टेन्टमा कुर्सी राखेको थियो। त्यो कुर्सीमा त्यो रक्सी खाएर यस उपमहानगरपालिकाको उपप्रमुखजी रक्सी खाएर टन्न बस्नुभएको थियो। अनि हामीहरू कलश यात्रा समापन गरेर आउने बित्तिकै अभद्र व्यवहार गर्न थाल्यो। आमा बहिनीको नाउँबाट माधव अनसन्ट भनेर गाली गलोज गर्न थाल्यो। पहिले मलाई गाली गर्नुभयो, अनि मेयर साहबलाई गाली गर्नुभयो, कुर्सी समातेर हान्ने प्रयास गर्नुभयो हामीलाई। त्यसपछि कर्मचारीको ग्रुप बसेको थियो, उनीहरूलाई पनि जथाभावी गाली गलोज गर्नुभयो। तिमीहरूको के अधिकार छ यहाँ बस्नलाई? मेयरको अगाडि बस्ने हो, उपमेयरको अगाडि बस्ने हो? अन्डसन्ड गाली अभद्र व्यवहार गर्नुभयो। अनि कुर्सी हाले, कुर्सीले मार्ने कोसिस गर्यो कि त्यसै उसको व्यवहार हामीलाई त धेरै दुखदायी घटना गर्यो। यो उपमेयरको व्यवहार जस्तो गर्नु भएन। आमा बुबाको आधा घन्टासम्म लगातारै साला माधरचोद फल्ना चिल्ना भनेर गाली गलौज गर्दा गर्दै आफै थाकेर घर गयो। अनि उसैको मतलब के भन्ने विपरीतमा उसैको घटनाको विरोधमा हामी आज बसेका छौँ, कलम डाउन गरेर। हाम्रो माग न पुरा भएसम्म हामी अरू थप माग गरेका छौँ। उपमेयरमाथि कारवाही हुनु पर्यो, मुद्दा दायर हुनु पर्यो। अहिले हामी लिखित रूपमा कार्यालय प्रमुखबाट तोकादेश गराएर दर्ता गराएका छौँ निवेदन। अनि उजुरी गर्न गएका छौँ। उहाँको अब हेर्छु पहल के गर्नुहुन्छ। केही गर्नुहुन्न भने हामी बाहिर मजबुर भएर मुद्दा गर्छौँ, मुद्दाको निकायमा गएर।